बाँकी सबै ठिकै छ? ल छ केटा हो? ल केटा हो, आज फेरि हाम्रो खुसीको दिन आइहाल्यो र आज मिस्टर नुर्गेल तामाङको आज जन्मदिवस र मिस्टर नुर्गेल आज 19 वर्ष पुरा पुगेर आजदेखि 20 वर्षको उमेर सुरु भयो। यो हिजो मात्रै यहाँ जिजिएलमा ट्रेनिङको लागि जोइन गरेको जस्तो लाग्छ, नभन्दै 3 महिना बितिसकिहालेछ। र आमा र साथी, उसको साथी बडीले यहाँ हामीलाई सुम्पिएर आफ्नो आफ्नो काममा उहाँहरू लागिहाल्नुभयो। सम्पूर्ण जिम्मेवारी हामी घर घर लाउरेर छोडेर जानुभयो र आमाहरू धेरै खुसी, आमा बडी अनि आमेन सबै खुसी हुनुहुन्छ। यसरी खुसी हुनु भनेको नि बहुत ठुलो कुरो हो र आफ्नो नानीहरूलाई राम्रो बाटो देखाउनु सबैको एउटा जिम्मेवारी बनिन्छ। र ती कति कुरा अहिले जुन यो 19 वर्षसम्म कति उतार चढाउहरू भयो होला। अब एउटा नानीलाई 19 वर्षसम्म ल्याएर हुर्काउनु भन्ने कुरो बहुत ठुलो कुरो हो। आमाले 9 महिना पेटमा राखेर संसार देखाउनु भन्ने कुरो बहुत ठुलो कुरो हो। त्यसको त पालन पोषण गर्दै लाँदा स्कुलदेखि लिएर ल्याएर अहिले अब यो सम्राट नौजवान बनाउनु बहुत ठुलो कुरो हो। र उसले ठुलो सपना बोकेर आएको छ, म एउटा फौजी हुन्छु, लाउरे हुन्छु, देशको सेवा गर्छु भनेर जुन सोच राखेर आएको छ। सबैले यो सोच राख्नु सक्दैन र त्यसमा गार्जेनले पनि कति कुराहरू फुलफिल गर्नु सक्दैन। कतिलाई इच्छा त हुन्छ तर बाबा आमाको सपोर्ट पनि हुँदैन कतिलाई। र त्यस कारणले गर्दाखेरि सबै कुरो मिल्नुपर्छ। घरको लाउरेमा आउनु पनि जोजन मिल्नुपर्छ, भगवान्ले पनि साथ दिनुपर्छ। यो यस्तो खालको घरको लाउरे परिवार हो जसको माध्यमद्वारा हामीले लाउरे मात्रै नभएर हामीले यहाँ धेरै कुरो सिक्छौँ। धेरै कुरा लाउरे त हुन्छौँ हुन्छौँ, तर देशको निम्ति हामीले कस्तो प्रकारले सेवा गर्नुपर्छ। हामी एउटा लाउरे हुनुभन्दा अगाडि एउटा जुन सिभिलियनको जुन जिन्दगी छ त्यसमा पनि हामी कति कुरा रमाउनुपर्छ र त्यसको लागि कुन कुन कुराहरूको टेवा पुग्नुपर्छ र पुऱ्याउनुपर्छ भन्ने कुराहरू यहाँ घर घर लाउरेमा ट्रेनिङमा यो कुराहरू हामीले सिकाएर जान्छौँ। र सम्पूर्ण हाम्रो इन्टायर टिमको तर्फबाट र जति पनि हाम्रो कम्प्युटरको सरहरू सबैको तर्फबाट, साथै जति पनि हाम्रो जिजिएल फ्यामिली छ, हाम्रो एक्स परिवारदेखि लिएर जति पनि पुरानो ओल्डको टिमहरू छ, सम्पूर्ण जति पनि परिवारको तर्फबाट मिस्टर नुर्गेललाई धेरै धेरै जन्मदिनको आशीर्वाद छ, शुभकामना छ। र आउने दिनहरूमा जुन अहिले 19 वर्षसम्म जुन आजको दिनसम्म कति उतार चढाउ भयो होला, कति राम्रो काम पनि गर्यो होला, कति नराम्रो काम पनि गर्यो होला। आजदेखि चाहिँ नयाँ सोच, नयाँ विचार, नयाँ उमङ्ग लिएर अगाडि बढ्ने र जुन एउटा सपना बोकेर आएको छ लाउरे हुन्छु भनेर, त्यो एउटा जुन टार्गेट छ त्यसलाई चाहिँ एचिभ गर्नु नै पर्छ। र भगवान्माथि हामी बिन्ती बिसाउँछौँ र नानीको जुन शुभ मनोकामना छ त्यो पुरा गरिदिनुहोस् भनेर। र नानीलाई पनि म यो एउटा आह्वान गर्नु चाहन्छु, नानीले पनि आजदेखि चाहिँ एउटा जुन यो लाउरेको सोच छ त्यसलाई चाहिँ एकदमै भित्री हृदयबाट एकदमै अब कस्तो भन्दाखेरि टार्गेट चाहिँ यस्तो होस् जहाँ चाहिँ गोली चाहिँ बुलमा लागोस् भन्ने खालको सोचले अगाडि बढ्नुपर्नेछ। फेरि पनि आजसम्म जे जति भयो, राम्रो काम गर्यो, नराम्रो काम गर्यो, जे पनि गर्यो, त्यसलाई भुलेर नयाँ सोच, नयाँ विचार, नयाँ उमङ्ग लिएर अगाडि बढ्नुपर्नेछ।
र वान सेकेन्ड, सम्पूर्ण हामी परिवारको तर्फबाट जति पनि हामी लाउरेहरू छौँ, लाउरेहरूको तर्फबाट नानीलाई, साथीलाई, जसलाई सबैलाई एकदम धेरै धेरै शुभकामना। र फेरि पनि भगवान्लाई एकपल्ट बिन्ती बिसाउँछु, नानीको मनोकामना चाहिँ पुरा होस् भनेर। र हामी घर घर लाउरे इन्टायर टिमको तर्फबाट सबैलाई यो आह्वान पनि गर्छौँ, हामीले यस्तो जन्मदिवस मनाउनुपर्छ, खुसी हुनुपर्छ। यो घर घर लाउरेमा आएर जन्मदिवस मनाउनु पनि ठुलो कुरो हो एउटा। यो सबैको एउटा चाँजो बाँझो मिल्दैन, यो चाँजो माँझो मिल्नु पनि भगवान्कै then र खुसी हुनुपर्छ। आजदेखि जिम्मेवारी बढेको छ, 20 वर्ष उमेर भनेको त बहुत ठुलो कुरो हो, ठुलो उमेर हो। जिम्मेवारी यसरी बढ्दै जान्छ र अर्को साल यसरी नै हामीले नानीले पल्टनमा अब बर्थडे मनाऊ भनेर हामी भगवान्माथि बिन्ती बिसाउँछौँ। र आजको यो खुसियालीमा साङ्गे भगवान्लाई सम्झेर बत्ती बालेर र जति पनि आजको रोग कष्ट, जति पनि राम्रो काम नराम्रो काम जे पनि छ, सबै कुरोलाई त्यागेर राम्रो सोच मात्रै लिएर अगाडि हामी बढ्नुपर्छ। आमा बाबाको सेवा गर्नु सकौँ, शाखा सन्तानको इज्जत राखौँ भनेर सोच राखेर चाहिँ भगवान्लाई सम्झेर, साङ्गे भगवान्लाई सम्झेर बत्ती बालेर चाहिँ केक काटेर चाहिँ आजको जन्मदिवस मनाउनको लागि म केक काटेर चाहिँ नानीले एकदम भगवान्माथि बिन्ती बिसाओस् भनेर म नानीलाई आग्रह गर्दछु। धन्यवाद। लाइटर छ? लाइटर माचिस छ? ल भयो। माचिस त नल्याएर, माचिस भनेको चाहिँ मलाई पर्दैन ठ्याक्कै। नबोली बाल्नु। काटेकै छैन के, बत्ती मात्रै बाल्दैन। पहिला यहाँ अब यसो गर्नु। साङ्गे भगवान्लाई सम्झी, राम्रो सम्झी, मेरो जिन्दगी उज्यालो होस्, यस्तो बत्ती जस्तो उज्यालो होस् भनेर। बुझ्यौ कुरा? अब लु काट्नु।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Tunje. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear Tunje. Happy birthday to you.
बिस्तारै सानो राख्नु, निकाल्नु। हातले निकाल न बिस्तारै। एउटा चम्ची पनि दिएन केटा हो, चम्ची। एउटा चढा। नितु बडीलाई चाहिँ राख्दै केटा हो। यो भगवान्लाई भएको। अब सानो एउटा निकाल, पहिला उयो गरेर टिका सिका लगाइहाल्छु। निकाल सानो, निकाल। हातले निकाल न। सिधा भन्छ। फोटो राम्रो निकाल है।
जाप।
ल। एकदम। अब यहाँभन्दा ठुलो त अब आशीर्वाद त के दिनु त होला, होइन? लाउरे बढी लु, स्याबास। लिएर आउँछु, कताको पुग्छ? चिरकुट कहाँको?
तौलिया।
ठुलो ल्याउनु। चिरकुटको बर्थडेमा चाहिँ म यो खुवाइदिनु। रबिनले उयो गरोस् न। ल।
भएछ।
आउनै आँट्यो।
आउनै आँट्यो।
जन्मदिनको एकदम आशीर्वाद, शुभकामना।